हिजो मनोज गजुरेलजीलाई पनि म भन्छु होइन, उहाँ एउटा राम्रो कलाकार हो होइन, राम्ररी कलाकारिता गर्नुहोस् होइन। कुन इस्यु मैले उठाएको छु त्यो इस्युमा ध्यान पुर्याएर बोल्नुहोस् होइन। होइन मञ्चमा गएर मजाक गरे जस्तो हुँदैन क्या, इस्यु भनेको इस्यु हो। लोन खा नतिर अरे, दुर्गा प्रसाईले नतिरेको देखाउन सक्छन्?
त्यसो भए मनोज गजुरेलको एउटा
एकछिनदेखि मनोज गजुरेलको त नाटक हो नि त। एकछिनलाई नाटक गर्दाखेरि दुर्गा प्रसाईले उठाएको इस्यु के हो त्यो इस्यु बुझ्नु पऱ्यो नि पहिला। लोन खा नतिर होइन सक्छ। ब्याङ्कहरू सबै ढल्दैछ, त्यसमा पनि सबैभन्दा पहिला ढल्ने ब्याङ्क भनेको एनआइसी एसिया ब्याङ्क हो। किनभने एनआइसी एसिया ब्याङ्कको जुन त्यो बाफिया भन्ने कानुन आउँदैछ नि, 1% सेयर पनि कुनै पनि ब्याङ्कमा भयो भने लगानी गर्न नपाउने भनेर भन्यो भने सबैभन्दा पहिला यी ब्याङ्कहरू ढल्छन्। त्यो गर्नु पऱ्यो नि त। ऋण तिर्न विदेश गएको यसरी रुन्छन्। मनोज गजुरेल के भन्छन् थाहा छ? स्टेजमा त मनोज गजुरेलमा पुगेको छ है कुरा, मनोज गजुरेलजीमा है। उहाँको घर ब्याकग्राउन्ड के छ मलाई थाहा छैन। छोरासँग अँगालो मारेको देख्छु कहिले कहिले, के के देख्छु। म छोरासँग अँगालो मारेर हिँडेको छुइनँ, म उहाँहरू जस्ता सर्वहारा वर्ग र भुइँ मान्छेलाई अँगालो मारेर हिँडेको छु। मसँग जिस्किने काम नहोस्, स्टेजमा होस्, जहाँसुकै होस्, दरबारमा होस्, जिस्किने काम नहोस्। र यस श्रीमान छैन घरमा, उहाँको विषयमा कहानी बनाउनुहोस् न। साँच्चै कलाकार हो भने सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा कहानी बनाउनुहोस्। ऋण खा नतिर अरे के हो? दुर्गा प्रसाईको नाम के हो?
7 साल विदेश गएको मेरो बुढा।
लोन लिखा अरे। जिस्किन्छ, जिस्किने पनि एउटा तरिका हुन्छ नि। विज्ञापन गरेको कि मारवाडीहरूले पैसा दिएर दुर्गा प्रसाईलाई डोमिनेट गरेर विज्ञापन दिएर गरेको। उनीहरू त हुन त विज्ञापनमा हिँड्ने मान्छे हुन्, पैसामा हिँड्ने कलाकार भनेको पैसामा हिँड्ने मान्छे हो। किन्दा भइहाल्छ कलाकारलाई नि।
तपाईँले पैसा दिनुभयो भने भोलि सो गर्ने यहाँ।
मैले पैसा दिएँ भने भोलि सो गर्न आइहाल्छन्। पैसा देखो तमासा फ्याँक, पैसा फ्याँको तमासा देखो भन्ने पार्टीहरू हुन् साथीहरू। त्यसले गर्दाखेरि आफ्नो हैसियतमा काम बसेर काम गर्नु। मैले भन्दैछु त, म रवि लामिछाने होइन है साथी हो, म केपी ओली होइन, म प्रचण्ड होइन, म शेरबहादुर होइन, म दुर्गा प्रसाई हुँ, दुर्गा प्रसाई हुँ, गरिब सर्वहारा मान्छेको मसिया हुँ। अभियानको झन्डा गाडिन्छ, दुर्गाको एउटा फोटो, यस्तो फोटो यहाँ,
यस्तो फोटो
यो फोटो घर घरमा एउटा फोटो राख्ने, एउटा नेपाली झन्डा लाग्ने, नेपाली बन्ने, हर घर एक दुर्गा एक नेपाली होइन।
एउटा घर घरमा राख्नुपर्छ एउटा फोटो। हजुर हजुर हजुर,
सब के को मधेस, के को परदेश, के को तराई, के को तराई पहाड हिमाल, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै नेपाल, एउटा झन्डा, एउटै जात नेपाली,
झन्डा झन्डा।
एउटै थर नेपाली, अनि मात्रै बाँचिन्छ।
अब के भन्नुहुन्छ त तपाईँ के भन्नुहुन्छ त? तपाईँ रौतहटदेखि आउनु भएको रहेछ, के आशा लिएर आउनु भएको थियो दुर्गा प्रसाईको घर?
हामीहरू आउँदैछ, हाम्रो समस्यालाई हल गरिदिनु हजुरलाई भन्दैछ। मेरो जग्गा पनि छैन, 1 काठा जग्गा छ, अनि सानो सानो ब्याङ्कमा परेको। अनि भन्दैछ सबै दिन अब निलाम गरिदिनु, यो गरिदिनु, वो गरिदिनु, दुर्गा प्रसाई तिर्नुहुन्छ, तपाईँलाई किन नतिरेको, अब नतिर्ने भने अब बस्ने दिँदैन। अब
सम्पत्ति सबै आफ्नो नाममा लगेछ होइन यसले होइन, 1 करोडको सम्पत्ति
त्यो 1 करोडको सम्पत्ति छ, 2 लाख लिएछ, 2 लाखको 4 लाख दिइहाल्छ। अहिले जमिन फिर्ता गरेन।
होइन, कतिपयले उहाँहरूलाई के
गर्दैन
अहिले
भन्न सक्छन् भने नि कमेन्टमा ऋण खाएर तिर्नु पर्दैन भन्न सक्छन्, तिनीहरूलाई के उत्तर दिनुहुन्छ तपाईँ?
होइन, ऋण खाएर तिर्नु पर्दैन भनेर भनेको कसले भनेको?
चिठी भनेको के हो बताउनुहोस् त। यो
यो चिठीको कहानी के हो भने, यी चिठी भनेका तपाईँको चाहिँ नि यो मैले बुझेँ त, यो भनेको तस्करको ब्याङ्क हो।
सबै एनआइसी एसिया ब्याङ्कका चिठीहरू छन्।
अर्को कुरो के छ भन्दाखेरि यो यमराजले चिठी पठाए जस्तै हो। यो हरेक एक चिठीमा नि एकजना मान्छेको ज्यान छ, एउटा परिवारको जिन्दगी छ। यो सबै परिवारै सकिँदैछ यो चिठीको कारणले। सिधै त सम्पत्ति सकियो, परिवार सकियो। अब चिठी पठाएको छ
भनेको क्यान्सर लाग्यो भने बरु एउटा मान्छे मात्रै सकिन्छ,
हो, क्यान्सर लाग्यो भने एउटा मान्छे सकिन्छ, तर एनआइसी एसिया लगायत ब्याङ्कले चिठी पठायो भने परिवारै सकिन्छ।
एनआइसीले चिठी पठायो भने
नेपालको ब्याङ्किङ प्रणाली यो ब्याङ्किङ प्रणाली होइन। त्यसैले गर्दाखेरि त मैले आवाज उठाएको हो त।
क्यान्सर भन्दा ब्याङ्क खतरा भयो त्यसो भए।
क्यान्सर रोग भन्दा त म पनि क्यान्सर लागेको मान्छे नै बाँचेको छु नि त। तर आज उनीहरू सबैलाई घरबाट उहाँ आउनु न, रौतहटबाट कति दिन आएको यहाँ?
सुरतिया देवी।
होइन कति दिन भयो आएको यता?
हजुर, हामी सोमबारको आएको।
सोमबार आएको होइन? आज के बार हो? शुक्रबार। अनि घर छोडेर हिँडेपछि सकिएन। अनि क्यान्सर भन्दा पनि खतरा रोग बस्छ नि। क्यान्सर भन्दा पनि खतरा रोग भनेको विशाल ग्रुपको रोग हो, ब्याङ्कको।
आज 5 दिन भयो आउनुको लागि, 5 दिन भयो।
5 दिन भयो। अनि यहाँभन्दा ठुलो अन्याय अत्याचार केही छ?
5 दिनमा त्यो
मैले के भनेको भन्दाखेरि गरिबको ऋण बिना गरिदेऊ न, घर फर्काऊ। त्यसले गर्दा त घर फर्काउने अभियान सुरु गर्नु पर्यो क्या। अब राजा महेन्द्रले 2023मा नि घर फर्काउने अभियान सुरु गरेको थियो क्या। आज ठ्याक्कै त्यो मैले गर्नु परेको छ क्या।
यो अधिकतम एनआइसी एशिया ब्याङ्ककै चिठीहरू तपाईँको किन धेरै आइपुग्छ?
यो सबै एनआइसीको यो होइन,
सबै
यहाँ त
सबैभन्दा खराब ब्याङ्क नै एनआइसी एसिया ब्याङ्क हो।
50वटा चिठीभन्दा धेरै छ यहाँ तपाईँको अगाडि चिठी।
सबै छ, सबै छ,
एनआइसी
होइन,
सबै एनआइसी एसियाको सबै
एसियाकै चिठीहरू किन आउँछ भन्नुहोस् त?
एनआइसी एसिया ब्याङ्कको के छ भन्दाखेरि एनआइसी एसिया ब्याङ्कको साहुहरू अनुज अग्रवाल र अशोक अग्रवाल, तिनीहरू एमबिए गरेको मान्छे हो। उनीहरू बाहिर बसेर पढ्यो, अहिले उनीहरूले चाहिँ दुबईमा ल्यान्डिङ गराइसक्यो पैसा। अब लास्टमा गएर उनीहरूले एनआइसी एसियाको सेयर पनि बेच्दैछ, जस्तो विनोद चौधरीले बेच्दैछ नि वाइवाईको सेयर बेचेर यिनीहरू सिफ्ट हुँदैछ। मारवाडीहरू 16 परिवार मारवाडी त लगभग लगभग 2 वर्षभित्रमा सिफ्ट भइसक्छ। ब्याङ्कहरू सबै ढल्दैछ। त्यसमा पनि सबैभन्दा पहिला ढल्ने ब्याङ्क भनेको एनआइसी एसिया ब्याङ्क हो। किनभने एनआइसी एसिया ब्याङ्कको जुन त्यो बाफिया भन्ने कानुन आउँदैछ नि, 1% सेयर पनि कुनै पनि ब्याङ्कमा भयो भने लगानी गर्न नपाउने भनेर भन्यो भने सबैभन्दा पहिला यी ब्याङ्कहरू ढल्छन्। त्यो गर्नु पऱ्यो नि त। ब्याङ्क र यिनीहरूको के पनि आउनुपर्छ त्यो बाफियामा भनेदेखि यसको फुपू सासू सम्धी कसैले पनि लोन लिन नपाउने त्यो आउनुपर्छ। त्यो आयो भने फुपूकोबाट पनि उताबाट पनि मिलाएर खान्छ नि त तस्करहरूले। त्यसले गर्दा लु फेयर तरिकाले चाहिँ नि ब्याङ्क र व्यापारी छुट्याउँ त, ब्याङ्क र व्यापारी छुट्याउँ। 4 देखि 5%मा ब्याजमा पैसा आएनछ भने मलाई भन्नु होला।
तपाईँले भन्नुभयो यो मृत्युपत्र हो भनेर भन्नु, परिवारको मृत्युपत्र हो, एउटा परिवारको लागि एउटा एउटा चिठी चाहिँ यो एउटा परिवारको मृत्युपत्र हो भनेर भन्नु।
यो त मृत्युपत्र हो, यो परिवारको मृत्युपत्र हो, यो हरेक परिवारको मृत्युपत्र हो। यहाँ कतिवटा छ थाहा छ? 1 1 2 3 होइन 4 5 6 7 8 9 10 11 12 13वटा। ल 13 परिवार मर्दैछ, 13 परिवारै सिद्धिँदैछ।
अब यो समाधानको उपाय के त?
यो समाधानको उपाय भनेको होइन, त्यो घरमा दुर्गा प्रसाईको फोटो टाँस्ने, एउटा झन्डा राख्ने,
घर त उठीबास लगाइसक्यो उनीहरूको, होइन?
घर घरमा, घर घरमा राख्नु।
घर घरमा एक घर दुर्गा पर एक दुर्गा एक नेपाली झन्डा। पहिला नेपाली हुनु पर्यो नि बाँच्नलाई।
हजुर हजुर, पहिला त नेपाली हुनु पर्यो, तब अहिले झन्डा टाँग्नु।
उहाँहरू मधेसको मान्छे, यहाँ सुन्नु त, उहाँहरू नेपाली, तपाईँहरू नेपाली हो कि मधेसी हो?
हजुर हजुर, त्यो त नेपाली हो।
हो, अनि नेपालीलाई मधेसी बनाउने, अनि त्यहाँबाट कमजोर बनाएर यसरी हान्ने, यस्तो पनि मिल्छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पहिला नेपाली बन्नुहोस्, आजदेखि नेपाली बन्नुहोस्।
हजुर,
अब र यो कुरो छ, यसले सम्पत्ति सबै आफ्नो नाममा लगेछ होइन, यसले होइन 1 करोडको सम्पत्ति
त्यो 1 करोडको सम्पत्ति छ, 2 लाख लिएछ, 2 लाखको 4 लाख दिइहाल्छ। अहिले जमिन फिर्ता गरेन।
होइन, कतिपयले उहाँहरूलाई के
गर्दैन
अहिले
भन्न सक्छन् भने नि कमेन्टमा ऋण खाएर तिर्नु पर्दैन भन्न सक्छन्, तिनीहरूलाई के उत्तर दिनुहुन्छ तपाईँ?
होइन, ऋण खाएर तिर्नु पर्दैन भनेर भनेको कसले भनेको?
होइन, यो प्रश्न कमेन्ट गर्नेहरूले भन्न सक्छन् के?
हिजो मैले एकछिन एकछिन म एउटा कुरो हिजो मनोज गजुरेलजीलाई पनि म भन्छु होइन, उहाँ एउटा राम्रो कलाकार हो होइन, राम्ररी कलाकारिता गर्नुहोस् होइन, कुन इस्यु मैले उठाएको छु त्यो इस्युमा ध्यान पुर्याएर बोल्नुहोस् होइन। होइन, म मञ्चमा गएर मजाक गरे जस्तो हुँदैन क्या, इस्यु भनेको इस्यु हो। लोन खा नतिर अरे, दुर्गा प्रसादले नतिरेको देखाउन सक्छन्?
त्यसो भए मनोज गजुरेलको एउटा
एकछिनदेखि मनोज गजुरेलको त नाटक हो नि त। एकछिनलाई नाटक गर्दाखेरि दुर्गा प्रसादले उठाएको इस्यु के हो त्यो इस्यु बुझ्नु पऱ्यो नि पहिला। लोन खा नतिर होइन, लोन लिनुपर्छ, लोन खाने होइन लिनुपर्छ, काम गर्नुपर्छ। त दुर्गा प्रसाईलाई एलओआई दिने, एलओआई दिने, अनि त्यहाँबाट विद्यार्थी पढ, त्यही एलओआई देखाएर लोन लिने, अनि विद्यार्थी पढाउन नदिएपछि नि मेरो ठाउँमा मनोज गजुरेल भयो भने के गर्छन्? के गर्छन्? मनोज गजुरेल त्यत्रो कलाकार भइसकेपछि के गर्छन्? यो कुरो चाहिँ उहाँलाई पुर्याइदिनु, मेरो ठाउँमा बस्यो भने एक सेकेन्ड टिक्न सक्दैन, झुन्डिएर मर्छन्। कलाकार बेचेर खाए जस्तो होइन नि, कलाकार त स्टेज बेचेर खाए जस्तो होइन नि, यथार्थ फिल्डमा उत्रेर काम गर्न नि, बाउको बिहा देखिन्छ, तोरीको फुल देखिन्छ।
त्यसो भए मनोज गजुरेलको एउटा चाहिँ नाटक यी महिलाहरूको लागि, यी पीडितहरूको लागि गलपासो बन्न सक्छ।
यो गलपासो बनेको हो कि होइन? मनोज गजुरेलको नाटकले के भन्दैछ? यिनीहरूलाई उक्सावट गर्दैछ, यो मारवाडीहरूलाई उक्सावट गर्दैछ, यो मान्छेहरू मर्दैछन्, यिनीहरूको घाँटीमा फन्दा लाग्दैछ। के भनेको? दुर्गा प्रसाईले मेरो पैसा म तिर्दिनँ भनेको छैन नि। ए हिजो मैले तिरेको छु त पैसा, अस्तिको दिन चैत मसान्तमा ब्याज तिरेँ, बुझ्नु नि मेरो विषयमा। तर त्यस्तो कुरालाई मजाकमा उडाउनु हुँदैन कलाकार भएँ भन्दैमा। कलाकार पनि अप्ठ्यारोमा पर्छन् क्या। मसँग त जम्मै हेर्नुहोस्, तस्करलाई सपोर्ट गर्ने मान्छे सबै पर्छ।
त्यसो भए एनआइसी एसिया ब्याङ्कले जो जोलाई मिटर ब्याजीमा चाहिँ लोन दिएको छ, जो जोको लिलाम गर्न खोज्दैछ सम्पत्ति, त्यहाँ अभियानको झन्डा गाड्ने हो। अब
अभियानको झन्डा गाडिन्छ, दुर्गाको एउटा फोटो, यस्तो फोटो यहाँ,
यस्तो फोटो
यो फोटो घर घरमा एउटा फोटो राख्ने, एउटा नेपाली झन्डा लाग्ने, नेपाली बन्ने, हर घर एक दुर्गा एक नेपाली होइन।
एउटा घर घरमा राख्नुपर्छ एउटा फोटो। हजुर हजुर हजुर,
सब के को मधेस, के को परदेश, के को तराई, के को भए तराई पहाड हिमाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै नेपाल, एउटा झन्डा, एउटै जात नेपाली,
झन्डा झन्डा।
एउटै थर नेपाली, अनि मात्रै बाँचिन्छ।
अब के भन्नुहुन्छ त तपाईँ के भन्नुहुन्छ त? तपाईँ रौतहटदेखि आउनु भएको रहेछ, के आशा लिएर आउनु भएको थियो दुर्गा प्रसाईको घर?
हामीहरू आउँदैछ, हाम्रो समस्यालाई हल गरिदिनु हजुरलाई भन्दैछ। मेरो जग्गा पनि छैन, एक काठा जग्गा छ, अनि सानो सानो ब्याङ्कमा परेको, अनि भन्दैछ सबै दिन अब निलाम गरिदिनु, यो गरिदिनु, वो गरिदिनु। दुर्गा प्रसाई तिर्नुहुन्छ, तपाईँलाई किन नतिरेको? अब नतिर्ने भने अब बस्ने दिँदैन। अब
घरमा को को हुनुहुन्छ तपाईँको? श्रीमान हुनुहुन्छ, छोराछोरी छन्?
श्रीमान छैन विदेशमा,
ऋण तिर्न विदेश जानु भएको?
एकछिन ऋण तिर्न विदेश गएको यसरी रुन्छन्। मनोज गजुरेल के भन्छन् थाहा छ? स्टेजमा त मनोज गजुरेलमा पुगेको छ है कुरा, मनोज गजुरेलजीमा है। उहाँको घर ब्याकग्राउन्ड के छ मलाई थाहा छैन। छोरासँग अँगालो मारेको देख्छु कहिले कहिले, के के देख्छु। म छोरासँग अँगालो मारेर हिँडेको छुइनँ, म उहाँहरू जस्ता सर्वहारा वर्ग र भुइँ मान्छेलाई अँगालो मारेर हिँडेको छु। मसँग जिस्किने काम नहोस्, स्टेजमा होस्, जहाँसुकै होस्, दरबारमा होस्, जिस्किने काम नहोस्। र यस श्रीमान छैन घरमा, उहाँको विषयमा कहानी बनाउनुहोस् न। साँच्चै कलाकार हो भने सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा कहानी बनाउनुहोस्। ऋण खा नतिर अरे, के हो दुर्गा प्रसादको नाम के हो?
7 साल विदेश गएको मेरो बुढा।
लोन लिखा अरे। जिस्किन्छ, जिस्किने पनि एउटा तरिका हुन्छ नि। उहाँको नाम पनि त्यस्तै राखिदिँदा हुन्छ होला नि त। अर्काको कुडा उडाएर भात खा भन्दा हुन्छ होला नि।
श्रीमती डिभोर्स they.
श्रीमती डिभोर्स they भनेर भन्दा हुन्छ नि चाइनिजबाट। यस्ता कलाकारी त आउँदैन हामीलाई। कहिले माओवादी भएको छ, कहिले कङ्ग्रेस भएको छ, कहिले एमाले भएको छ, जता जता कुदेको छ कलाकारहरू। अरे कलाकार कलाकारका ठाउँमा छन्। कलाकार भनेको नेपाली हो नि, यिनीहरू नेपाली हुन्, नेपाली छन्। कुन कलाकार नेपाली छ ल्याउनु त एउटा नेपालको झन्डा बोकेर। त्यसले गर्दाखेरि मनोज गजुरेलजीलाई म के भन्छु भने यस्ता महिलाहरूमाथि, यस्ता मान्छेहरूमाथि मजाक नगर्नु। कसैले पनि ऋण तिर्दिन भनेको छैन, ऋण तिर्ने हो, तर 7%मा लिएको 18% लिने, अनि त्यहाँबाट 3 महिना पैसा तिरेन भने प्लान्टी हान्ने, मिटर ब्याजीलाई उक्साहट गरेको हो त्यो।
अब अहिले यो
कि विज्ञापन गरेको कि मारवाडीहरूले पैसा दिएर दुर्गा प्रसाईलाई डोमिनेट गरेर विज्ञापन दिएर गरेको? उनीहरू त हुन त विज्ञापनमा हिँड्ने मान्छे हुन्, पैसामा हिँड्ने कलाकार भनेको पैसामा हिँड्ने मान्छे हो, किन्दा भइहाल्छ कलाकारलाई नि।
तपाईँले पैसा दिनुभयो भने भोलि सो गर्ने
मैले पैसा दिएँ भने भोलि सो गर्न आइहाल्छन्। पैसा देखो तमासा फ्याँक, पैसा फ्याँको तमासा देखो भन्ने पार्टीहरू हुन् साथीहरू। त्यसले गर्दाखेरि आफ्नो हैसियतमा काम बसेर काम गर्नु। मैले भन्दैछु त, म रवि लामिछाने होइन है साथी हो, म केपी ओली होइन, म प्रचण्ड होइन, म शेरबहादुर होइन, म दुर्गा प्रसाई हुँ, दुर्गा प्रसाई हुँ, गरिब सर्वहारा मान्छेको मसिया हुँ, मैले जहिले भनेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू पिर नगर्नुहोस्, अहिले घरमा जानुहोस्, आनन्दले बस्नुहोस्। तपाईँहरूले मलाई केही दिनु पर्दैन। रौतहटमा एउटा कार्यक्रम गर्नुहोस्, म आउँछु। यो चिठी छ नि, यो चिठीको जवाब नि ईँट के जवाब पत्थर से होगा, ईँट के जवाब पत्थर से होगा।
हुन्छ हुन्छ, पत्थरले हान्नुपर्छ नि।
घरमा के गर्ने तपाईँहरू केही गर्नु पर्दैन, सबैले घरमा एउटा फोटो एउटा झन्डा राख्ने,
हजुर हजुर, राख्नु घर घरमा, घर घरमा राख्नु।
अनि डढेको कालो मोबिल राख्ने घरमा,
हुन्छ हुन्छ,
डढेको 5-5 लिटर कालो मोबिल राख्ने।
एक जिल्लामा छैन, 17 जिल्लामा राख्नु। म पनि राख्छु, तपाईँ पनि राख्नु, सबै
तपाईँको अब सङ्गठन पनि
ल
जनता लिनु।
लगभग 70 जिल्लामा पुगेको छ।
यस्तो फोटो राख्नु दुर्गा दाईले, अरू नेपालको झन्डा
अब यो लिलाम गर्ने, बिडिङ गर्ने, यो त बिडिङ होला, यसको प्रोसेस होला।
यो लिलाम गर्ने, बिडिङ गर्ने, बिडिङ गर्नेलाई पनि म के भन्छु भने यो सम्पत्ति अहिले नकिन्नुहोस्, भोलि गएर पछि त होला। किनभने यो व्यवस्था परिवर्तन भएको दिन राति नि दुर्गा प्रसादको पहिलो आदेश के हुन्छ थाहा छ? जसले लिलाम गरेर घर लगाएका छन् नि ती घर पहिलाकै ठाउँमा फिर्ता गराइनेछु भनेदेखि नि म मेरो बाउको छोरो होइन हो, म अरू जस्तो नै होइन नि। कस्तो खालको कुरा गरेको?
त्यसो भए यो किन्नेका लागि चाहिँ
किनको भए।
किन्नेको लागि गल पासो हुन्छ, गल पासो नपर्दा हुन्छ।
सम्पत्ति किने भनेर मक्ख पर्नु पर्दैन।
12 वर्षमा खोलो फर्किन्छ भन्छन् नि, 34 वर्ष भयो व्यवस्था परिवर्तन हुन्छ। यो हद भयो, पराकाष्ठ भयो। त्यसले गर्दाखेरि तपाईँहरू पिर नगर्नुहोस्। ल
हजुर हजुर,
अब यो ठुल्ठुला ठुल्ठुला मिडियाले यसैको विज्ञापन बजाउन थालेका छन्।
ल ल।
पहिले पहिले
होइन, ठुल्ठुला मिडिया त अब यही विज्ञापन बेचेर तस्करलाई पूजा गरेर भात खाने त हुन्। कलाकार, ठुल्ठुला मिडिया, तिनीहरूको कामै त त्यही हो नि त है। ल
यो जमिन फिर्ता नगऱ्यो भने तपाईँ नदिने, तपाईँको बेटा र म लिन्छु।
हेर्नुहोस्, यो तपाईँ बेटाले लिन्छ त्यो मेरो तपाईँको पोताले म लिन्छु त्यो। हेर्नुहोस् यो भिडियो हेर्नुहोस् के छ यो।
मान्छे त्यस्तो मान्छे बौलाइसकेका छन्। यो के सहनी रहेछ, यो के अरे
गौरको टिकुलियाको छ, रामानन्द रामनारायणको छोरा त्यो रामानन्द सहनी छ, लियो म दिएछ यति छ, 2 लाख दिएछ, त्यो 4 लाख दिएछ, दिइहाल्छ।
सहनी रहेछ, त्यति फटाएर छ। ल
तैँले जमिन फिर्ता गरेन तपाईँ।
ल ल, त्योभन्दा बिदा ल ल।